साथीहरू, म चाहिँ आजबाट श्रीमद् भागवत महापुराणको अमृत रूपी कथा वाचन गर्न गइरहेको छु।
बाबा मुखमा लाग्छ फेरि।
हाम्रो जीवनमा आइपर्ने कैयौँ कामको व्यस्तताका कारण हामी सप्ताह आदिका कथा सुन्न जान पाइरहेका हुँदैनौँ र कतिपयसँग रकम अभावका कारण सप्ताह लाउने र कथा सुन्ने इच्छा भए तापनि सो कार्य सकिरहेका हुँदैनौँ।
ले फुटबल पसिन्छ।
सुन्न पाइयोस् भन्ने उद्देश्यले म भागवत महापुराणमा जे जस्तो कथा छ सोही वाचन गरेर हजुरहरूलाई सुनाउन गइरहेको छु। केही मेरो तर्फबाट सक्दो राम्रो सुनाउने प्रयास गर्नेछु। यदि हजुरहरूलाई सुन्ने इच्छा भए सुन्नु सक्नुहुनेछ। म चन्द्रप्रसाद पराजुली। कथा वाचन। ल,
ढोका खोल।
भाग 3 अध्याय।
अत तृतीयोध्याय। नारदजी भन्नुहुन्छ, म भक्ति, ज्ञान र वैराग्य स्थापना गर्नको निम्ति बडो यत्नसँग शुकदेव मुखबाट निस्केको भागवत कथाद्वारा उज्जवल ज्ञान यज्ञको अनुष्ठान गर्नेछु।
यहाँ हेर न बाबा,
मैले त्यो यज्ञ कहाँ गर्नुपर्ने हो, त्यसको लागि मलाई कुनै ठाउँ बताइदिनुहोस्।
बत्ती बालेर म चस्मा भेट्नला। देऊ न त।
तपाईँहरू वेदका पूर्ण ज्ञाता हुनुहुन्छ, तसर्थ
बत्ती बालिदेऊ न बाबा।
कहाँ छ चस्मा? त्यही टेबलमा छ।
शुकशास्त्रको अर्थात् भागवतको महिमा
त्यहाँ
छैन।
पनि सुनाइदिनुहोस्।
छैन। कहाँ छ चस्मा?
यसबाहेक श्रीमद् भागवत कथाको कथा कति दिनमा सुन्न पर्दछ अनि विधि कस्तो छ त्यो पनि बताइदिनुहोस्।
उता छ। बच्चा।
सनकादिहरूले भने, हे नारदजी, तपाईँ बडो नम्र र विवेकी हुनुहुन्छ, अतएव तपाईँलाई सबै कुरा भन्दछौँ, सुन्नुहोस्।
है।
गङ्गाद्वारा अर्थात् हरिद्वारमा आनन्द नामक एउटा घाट छ। त्यहाँ अनेक ऋषिहरू बस्दछन् तथा देवगण एवं सिद्धगणको त्यहाँ आवत जावत भइरहन्छ। थरी थरीका रुख र लहराले गर्दा त्यो स्थान सुशोभित छ। त्यहाँ नवीन कमलो बालुवा ओछ्याइरहेको छ। त्यो घाट बडो राम्रो र एकान्त ठाउँमा छ। त्यस ठाउँमा सदा सर्वदा सुनौला कमलको बासना आइरहन्छ। त्यसको वरिपरि बस्ने सिंह, हरिण आदि परस्पर स्वाभाविक वैरभाव हुने जीवको चित्तमा समेत वैरभाव देखिँदैन।
1, 2, 3, go! 1, 2, 3, go! Oi!
त्यस ठाउँमा तिमीले बिना कुनै विशेष तयारी नै ज्ञान यज्ञ थाल्नु पर्दछ।
1, 2, 3, go!
त्यहाँ जुन कथा हुनेछ त्यसमा अपूर्व रसको अनुभव हुनेछ। भक्ति पनि जराजीर्ण शरीर भएका अत्यन्त निर्बल आफ्नो सामु नेतमा लडिरहेका ती ज्ञान वैराग्य आफ्ना दुवै छोरालाई साथमा लिएर त्यहाँ आउनेछन्, किनकि उहाँ श्रीमद् भागवतको कथा हुन्छ।
रुक। सबै।
त्यहाँ यी भक्ति आदि सबै स्वयं उपस्थित हुन्छन्। कथाको शब्द कानमा पर्नासाथ भक्ति, ज्ञान, वैराग्य यी सबै तरन्त हुनेछन्। सुतजी भन्दछन्, यति भनिसकेपछि नारदजीलाई सँगै लिएर सनकादि चारैजना कुमारहरू श्रीमद् भागवत कथा रूप अमृत पान गर्ने लालसाले झट्टै त्यहाँबाट गङ्गा तटमा पुगे।
मैले नफ्याँक, दिदीलाई फ्याँक है।
गङ्गा तटबाट उनीहरू पुग्नासाथ भूलोक, देवलोक, ब्रह्मलोक यी तिनै लोकमा सर्वत्र यो कथाको सुसमाचार फैलियो।
दिदीलाई फ्याँक, दिदीलाई। बाबा नि खेल्ने हो। नखेल्ने, नखेल्ने। खेलौँ न एकचोटि, तिमीलाई आउँछ।
त्यसपछि जति रसिक विष्णुभक्ति थिए ती सबै हतार हतार गरेर दगुर्दै सबैभन्दा पहिले आउने प्रयत्न गर्न लागे।
आमै खेल। कहाँ?
भृगु, वशिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, परशुराम, विश्वामित्र, शाक, मार्कण्डेय, दत्तात्रेय, पिप्पलाद, योगेश्वर, व्यास, पराशर, छायासुक, जाजली र जौहु आदि सबै मुख्य मुख्य मुनिहरू आफ्ना छोरा, शिष्य र स्त्रीहरूको साथमा बडो प्रेमसँग त्यहाँ आए। यी बाहेक वेद, वेदान्त, उपनिषद, मन्त्र, तन्त्र, 17वटा पुराण, त्यस्तै छनौट शास्त्र पनि मूर्तिमान भई त्यहाँ उपस्थित भए।
के भयो?
गङ्गा आदि नदीहरू, पुष्करादि सरोवर, सबै क्षेत्र जम्मै दिशा, दण्ड कादि वन हिमालय आदि पर्वत तथा देव दानव दैत्य यी सबै बुझाइकन त्यहाँ लिएर आउनुभयो। यसपछि कथा दानव यी सबै शरीर धारण गरेर त्यहाँ आए। अज्ञानले गर्दा म ठुलो हुँ भन्ने सम्झेर त्यहाँ आउन अनकनाइएकाहरू पनि भृगुजीले सम्झाई बुझाइकन त्यहाँ लिएर आउनुभयो। यसपछि कथा सुन्नका लागि दीक्षित भएर श्रीकृष्ण परायण सनकादि सब श्रोताहरूद्वारा गरिएको वन्दना स्वीकार गरी नारदजीले बस्न दिनुभयो। उच्चासनमा विराजमान भए। श्रोताहरूमा वैष्णव, विरक्त, सन्यासी र ब्रह्मचारीहरू अघिल्तिर बसे अनि सबैभन्दा माथि स्वयं नारदजी विराजमान हुनुभयो। एकातिर ऋषिहरू, एकातिर देवता, एकातिर वेद उपनिषद, एकातिर तीर्थ र अर्कातिर सबै स्त्रीहरू कथा सुन्न भनी बसे। त्यस बेला सबैतिरबाट जय जयकार, नमस्कार, शङ्ख ध्वनिको शब्द हुन लाग्यो र अबिर, लाभा एवं फुलको शुभ वर्षा हुन थाल्यो।
नफेक है हुन्छ, नफेक है अब, नफेक।
श्रेष्ठ देवताहरू विमानमा बसेर त्यहाँ बसेका सबैजनामाथि कल्पवृक्षको फुलको वर्षा गर्न लागे। सुतजी भन्दछन्, यस प्रकारसँग पूजा समाप्त भएर सबैजना एकाग्र चित्त भएर सनकादि मुनिहरू नारदजीलाई श्रीमद् भागवतको महात्म्य स्पष्ट गरेर सुनाउन लागे। सनकादिहरूले भने, अब हामी तपाईहरूलाई भागवत कथा, भागवत शास्त्रको महिमा वर्णन सुनाउँछौँ। यसको केवल श्रवणले नै मुक्ति हात परिहाल्दछ। श्रीमद् भागवत कथाको सदा सेवन गर्नुपर्दछ। यसको केवल श्रवण गर्दाखेरिमा नै हरि भगवान हृदयमा आएर विराजमान हुनुहुन्छ। यस ग्रन्थमा 18,000 श्लोक र 12 स्कन्ध छन्।
अब तिमी कैसे खेलोगे?
परीक्षित सुखदेवको संवादले युक्त भएको सबै भागवत शास्त्र हामी तपाईलाई सुनाउँछौँ, ध्यान दिएर सुन्नुहोस्।
कैसे खेलोगे?
ध्यान दिएर सुन्नुहोस्।
नगुडाउ के नगुडाउ है।
जबसम्म एक क्षणको निम्ति भए पनि शुक शास्त्र भागवत कथा कानमा पर्दैन, तबसम्म जीवले अज्ञानवश यो संसार चक्रमा चक्कर खाइरहनु पर्दछ। केवल भ्रम उत्पन्न गराउने अनेकानेक शास्त्र पुराण सुन्नाले केही फाइदा छैन। मुक्ति दिनको लागि त एकमात्र भागवत शास्त्र नै गर्जना गरिरहेको छ। अतएव किन यसको श्रवण नगर्ने? जसको घरमा प्रतिदिन श्रीमद् भागवत कथाको कथा सुनाइन्छ त्यो घर तीर्थ समान हुन जान्छ र त्यहाँ बस्ने सबैजनाको पाप स्वत नष्ट हुन्छ। हजारौँ अश्वमेघ यज्ञ एवं सैकडौँ वाजपेय यज्ञ यस भागवत शास्त्रको 16 खण्डको समेत बराबरी हुन सक्दैन। हे तपोवन मुनि हो, जबसम्म मानिस राम्रोसँग अर्थात् शुद्ध चित्तले मन लगाएर श्रीमद् भागवतको श्रवण गर्दैन तबसम्म मात्र उसको शरीरमा पाप अडिन सक्दछ। भागवत कथा सुन्नाले पढ्नाले जस्तो फल पाइन्छ त्यस्तो फल त गङ्गा, गया, पुष्कर, काशी, प्रयाग आदि तीर्थमा स्नान गर्न दान गर्नाले पनि पाइन्न। तपाईलाई परम गति पाऊँ भन्ने इच्छा छ भने आफ्नो मुखले दिनदिनै भागवतको आधा अथवा चौथाइ श्लोक भए पनि पाठ गर्नुहोस्। ओमकार गायत्री पुरुष मुख सूक्त तिनै वेद श्रीमद् भागवत ओम नमो भगवते वासुदेवाय द्वादश साक्षात मन्त्र 12 मूर्ति भएका सूर्यनारायण प्रयाग सम्वत संवत्सर रूप काल ब्रह्माण अग्निहोत्र गाई द्वादशी तिथि तुलसी वसन्त ऋतु पुरुषोत्तम भागवत भगवान यी सबैमा बुद्धिमान मानिस वस्तुत अलिकता पनि अन्तर मान्दैनन्। अर्थात् यी सबैलाई एकमात्र ईश्वर हरि भगवानको रूप अंश सम्झन्छन्।
त्यो मानिस नित्य अर्थको साथसाथै श्रीमद् भागवतको पाठ गर्दछ अथवा गराउँदछ, त्यसले करोडौँ जन्ममा गरेका पाप यस पाठको प्रभावले नष्ट हुन जान्छ, यसमा अलिकति पनि सन्देह छैन। प्रतिदिन भागवतको आधा अथवा चौथाइ श्लोकसम्मको पनि पाठ गर्ने मानिसलाई राजसूय र अश्वमेघ यज्ञको फल मिल्दछ। दिनदिनै भागवतको पाठ गर्नु, भगवानको चिन्तन गर्नु, तुलसीको बोटको पोषण गर्नु, गाईको सेवा गर्नु, यी चारै एकै नाशको कल्याण गर्ने हुन्। जो मानिस अन्त्य समयमा श्रीमद् भागवतको वाक्य सुन्दछ, भगवानको ऊदेखि प्रसन्न भएर आफ्नो वैकुण्ठ धामसम्म पनि उसलाई दिनुहुन्छ। सुनको सिंहासनमा राखेर यो भागवतको पुस्तक कुनै वैराग्य विद्वानलाई दान दिने व्यक्तिले अवश्य श्रीकृष्ण भगवानको साथमा सायुजु सुनको सिंहासनमा राखेर यो भगवानको पुस्तक कुनै वैराग्यलाई दिने व्यक्तिलाई श्रीकृष्ण भगवानको साथमा सायुजे भेटाउँछ। जुन दुष्टले आफ्नो जीवनभरिमा भगवानमा चित्त लीन गरेर अलिकति पनि हरिकथा रसको स्वाद लिएको छैन, त्यसले आफ्नो सारा आयु चाण्डल र गधाले झैँ व्यर्थमा नष्ट गरेको भन्नुपर्दछ। आफ्नी आमालाई प्रसव पीडा दिनको निम्ति मात्रै त्यो उत्सव भएको हो। जसले यो भागवत शास्त्रको वचन अलिकति पनि सुनेको छैन, त्यो पापी पुरुष ता जिउँदो भए तापनि मुर्दा समान हो। पृथ्वीलाई भार रूप भएको पशु समानको त्यस मानिसलाई धिक्कार छ। स्वर्गवासी इन्द्रादि प्रधान देवताहरूको यस्तै भनाइ छ, संसारमा श्रीमद् भागवतको कथा भेटाउनु साँच्चै नै अलि दुर्लभ कुरो हो। करोडौँ जन्मको सञ्चित पुण्यको उदय भएपछि मात्र भागवत कथाको सुन्न पाइन्छ। यसै कारण हे योगिनिधे, हे परम बुद्धिमान नारदजी, तपाईँले प्रयत्नपूर्वक यो भागवत कथा सुन्नु पर्दछ। यसलाई सुन्नका लागि कुनै निषेध दिन अथवा समय नियत छैन, जहिले सुन्ने पनि हुन्छ। साँचो बोल्नु र ब्रह्मचर्यको रहने व्रत लिएर सर्वदा यसको श्रवण गर्नु उत्तम मानिएको छ। तर यो कलियुगमा सुन्न हुनाले धेरै दिनसम्म माथि भनेका नियमको पालना गर्न गाह्रो पर्दछ। यसैले शुकदेवले कथा श्रवणको जुन विशेष विधि भन्नुभएको छ, यो जानिराख्नु पर्दछ। कलियुगमा धेरै दिनसम्म चित्तका वृत्तिहरूलाई रोक्न, नियतको पालना गर्नु र पुण्य कर्मको निम्ति दीक्षित भएर रहन एक प्रकारले अत्यन्त गाह्रो पर्ने हुनाले सप्ताह पारायण सुन्नु उचित छ। श्रद्धापूर्वक नित्य श्रवण गर्नाले तथा माघ महिनामा श्रवण गर्नाले जुन फल मिल्दछ, त्यही फल सप्ताह पारायण सुन्नाले प्राप्त हुन्छ भन्ने नियम शुकदेवले गरिदिनु भएको छ। मनलाई दमन गरेर एकाग्र राख्न क्षीण हुँदै जानाले कलियुगमा अरू पनि अनेक दोष देखिएकोले सप्ताह श्रवणको विधान गरेको हो। तप, योग र समाधिले जुन फल पाउन सकिन्न, त्यो सम्पूर्ण फल सप्ताह श्रवणले सजिलैसँग पाउन सकिन्छ। यज्ञ, व्रत, तप, तीर्थ सेवा, योग, ध्यान, ज्ञान आदि यी सबैभन्दा धेरै सप्ताह श्रवण गर्दछ।
के भयो?
यसको गर्जनाले विषयमा धेरै के भन्ने, यो योग, ध्यान, ज्ञान यी सबैभन्दा बढी गर्जन्छ। जति पुण्य कर्म छन् ती सबै यसभन्दा तलका हुन्। शौनकजीले सोधे, हे सुतजी, तपाईँले यो बडो अचम्म लाग्दो कुरा भन्नुभयो। अवश्य यो भागवत पुराण योग वेत्ता ब्रह्माजीका समेत आदि कारण श्रीनारायणको निरूपण पर्ने हो। तर ज्ञानादि सम्पूर्ण धर्म साधनलाई तिरस्कार गरेर अर्थात् सबैभन्दा ठुलो भएर कुनै प्रकारसँग यो मोक्ष प्राप्ति गराउनमा समर्थ हुन गयो। सुतजीले भने, हे शौनकजी, जुन समयमा भगवान कृष्ण यो पृथ्वी तल छाडेर आफ्नो परमपदमा जान लाग्नु भएथ्यो। त्यसबेला उहाँको मुखबाट एकादश स्कन्धमा वर्णन गरिएको ज्ञानको उपदेश सुनेर पनि उद्धवले उहाँसित सोधे। उद्धवले भने, हे गोविन्द, तपाईँ आफ्ना भक्तहरूको काम सिद्ध गरेर परमधाम जान लाग्नुभयो, तर मेरो मनमा एउटा ठुलो चिन्ता छ, त्यसलाई दूर गरेर मलाई आनन्दित गराउनुहोस्। हेर्नुहोस्, घोर कलियुग आफ्नै लागेको छ। तसर्थ अब फेरि संसारमा अनेक दुष्ट प्रकट हुनेछन्। उनीहरूको सत्सर्गले जब अनेक साधु सज्जन पनि दुराचारी हुन थाल्नेछन्, त्यसबेला उनीहरूको भारले थिचिएको यो गोरुपा पृथ्वीको कसको शरण लिने हो? हे कमलनयन, म हजुरलाई छोडेर अरू कसैलाई पनि यसको रक्षा गर्न सक्ने देख्दिनँ। तसर्थ हे भक्तवत्सल सज्जनहरूमाथि कृपा गरेर आफ्नो परमधामतिर सवारी नहोस्। हे भगवान, निराकार चिन्मय भए तापनि भक्तहरूका लागि नै तपाईँको यो सगुण रूप धारण गर्नुभएको हो। तपाईँसित वियोग भए पनि यी भक्तिहरू संसारमा कसरी भक्तहरू कसरी रहलान्? किनकि तपाईँको निर्गुण स्वरूपको उपासना गर्न त अत्यन्त गाह्रो पर्दछ। तसर्थ मेरो भनाइमा अलिकति विचार गर्नुहोस्। प्रभास क्षेत्रमा उद्धवको यो कुरा सुनेपछि भगवान कृष्णको पनि श्रीकृष्णको पनि भक्तहरूको अवलम्बनको निम्ति मैले के व्यवस्था गर्ने हो भन्ने विषयमा विचार गर्न लाग्नुभयो। अनि हे शौनकजी, भगवानले आफ्नो सारा भक्ति शक्ति भागवतमा राखिदिनु भएर स्वयं अन्तर्ध्यान भई यस भागवत समुद्रमा नै पस्नुभयो।
यहाँ फोटो है।
तसर्थ यो श्रीमद् भागवत भगवान श्रीकृष्णको साक्षात् शब्दमयी मूर्ति हो।
कहाँ फोटो है?
यसको सेवन, श्रवण, पाठ अथवा दर्शन गर्नाले मानिसको सारा पाप नष्ट हुन्छ।
कहाँ?
तसर्थ यसको सप्ताह श्रवण सबभन्दा ठुलो साधन मानिएको छ। कलिकालमा सबै धर्म साधनालाई छाडेर यसलाई प्रधान धर्म मानेको छ। कलियुगमा नै एउटा परम धर्म छ जसले दुःख, दरिद्रता, दुर्भाग्य र पापलाई दूर गरिदिन्छ अनि काम क्रोधादि शत्रुहरूमाथि विजय प्राप्त गराउँदछ। देवताहरूलाई समेत छुटकारा पाउन गाह्रो पर्ने भगवान श्री विष्णुको मायाबाट मानिसहरूले कसरी छुटकारा पाउन सक्दछन्? अत यसबाट छुटकारा पाउनका लागि नै सप्ताह श्रवणको विधान गरिएको हो।
के दुई।
सुतजी भन्दछन्, हे शौनकजी, सनकादि मुनिहरूले यस प्रकारसँग सप्ताह श्रवणको महिमा बखान गरिरहेको बेलामा त्यस सभामा जुन एउटा बडो अचम्म लाग्दो दृश्य उपस्थित भयो, त्यो म तिमीलाई भन्दछु, सुन।
ओके।
त्यहाँ तरुण अवस्थामा प्राप्त भएका आफ्ना दुवै छोरालाई साथमा लिई अकस्मात प्रेममयी भक्ति बारम्बार श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव इत्यादि भगवानका नामको उच्चारण गर्दै प्रकट भइन्।
ज्याकेट बाबा म यहाँ रोकिन्छु है। नचलाऊ।
भागवत भक्तहरूको निम्ति एकमात्र उत्तम आभूषण स्वरूप सुन्दर वेश धारण गरेकी ती भक्तिलाई आएको देख्दा सभामा सबै सदस्यहरू आश्चर्य भएर मानेर मुनिहरूले सभामा कसरी यिनको प्रवेश हुन गयो, यहाँ कसरी आइन् भनेर आपसमा तर्क गर्न लागेर अनि सनकादिहरूले भने, यो भक्तिदेवी कथाका प्रभावले नै यहाँ प्रकट भएकी हुन्।
कति आएगा बाबा?
उनीहरूको यो कुरा सुनेर भक्तिले आफ्ना छोराहरूका साथमा अति नम्र भएर सनत कुमारलाई भनिन्, भक्तिले भनिन्, कलियुगमा म नष्टप्राय भइसकेकी थिएँ, अहिले तपाईँहरूको कथाको अमृत रस पान गराएर मलाई फेरि पुष्ट गरिदिनु भयो।
कति बेबी?
अब मैले कहाँ बस्ने हो सो कुरा गरी मलाई बताइदिनुहोस्।
नारा।
यो सुन्दा ब्रह्माका छोरा ती सनकादिले उनलाई भने, तिमी भक्तहरूको हृदयमा गोविन्द भगवानको रूप स्थापित गराउने अनन्य प्रेमको सम्पादन गर्ने र संसारमा रोगलाई निर्मूल गर्ने हौ। यसै कारण धैर्य लिएर नित्य निरन्तर स्थिर भावसँग विष्णु भगवानका भक्तहरूको हृदयमा नै बस।
यो के को?
यति श्री पद्म पुराणो उत्तराखण्डे श्रीमद् भागवत कथा भागवत महात्म्ये भक्ति कष्ट निवर्तनम नाम तृतीयोध्याय।
यहाँ के फुटेको थियो? के फुटेको थियो?
कलियुगका दोषले सारा संसारमा आफ्नो प्रभाव जमाउन सके तापनि त्यहाँ तिमीमाथि उनीहरूको दृष्टि पार्न सक्दैनौ।
बोल्यो बोल्यो बोलाया बोल्यो बोल्यो बोलाया
यस प्रकारको उनीहरूको आज्ञा पाउन साथ भक्ति तत्काल हरिभक्तिहरूको हृदयमा गएर विराजमान भइन्, जसको हृदयमा एकमात्र श्री हरि करी भक्ति बसेकी छन्।
मेरो फोटो।
ती मानिस तिनै लोकमा 14 भुवनमा सबभन्दा बढी निर्धन भए तापनि परम धन्य हुन, किनकि यस भक्तिको डोरीले बाँधिनु भएको साक्षात् भगवान नै आफ्नो परमधाम छाडेर ती भक्तहरूको हृदयमा आएर बस्नुहुन्छ। यस पृथ्वीमा साक्षात् परब्रह्मको रूप लिएर रहेको यस भगवान पुराणको महिमा तपाईहरूलाई अरू धेरै के भनौँ।
यो मेरो होइन, बहिनीको बहिनी।
यो पुराण सुन्ने सुनाउने वक्ता श्रोता दुवैलाई श्रीकृष्ण भगवानको समता अर्थात् उहाँको रूप प्राप्त हुन्छ।
मेरो देखाउँछौ।
अत अरू सबै धर्म छाडेर यसैको श्रवण कीर्तन गर्नु उचित हो। श्रीमद् भागवतमा पुराणको महात्म्यको मोहिनी नेपाली भाषा टीकाको तेस्रो अध्यायको पुरा भयो।
मिस्टर।